पूजा बहिनीभन्दा पनि मेरो नानी, मेरो छोरीभन्दा नि कान्छो छ र अन्य खेलाडी, उपस्थित आदरणीय व्यक्तित्व, पत्रकार साथीहरू, कन्सल्टेन्सी परिवारका सबै मित्रहरू, स्पेसली रविजी, उहाँले एउटा भव्य कार्यक्रमको आयोजना गरेर यसमा मेरो पनि उपस्थित भएको छ। त्यसका लागि म सबैलाई हार्दिक नमस्कार टक्र्याउँछु क्यानको तर्फबाट, व्यक्तिगत तर्फबाट, र स्पेसली धन्यवाद दिन चाहन्छु यहाँको कन्सल्टेन्सी परिवारलाई। उत्तरोत्तर प्रगतिको कामना गर्छु। यहाँको कन्सल्टेन्सी मार्फत हाम्रो इक्यानको अध्यक्षज्यूले पनि पटक पटक यो कुरामा धेरै सल्लाह गर्नुभएको छ। स्पेसली पछिल्लो समय नेपाली क्रिकेट खेलाडीहरूलाई एजुकेसन कन्सल्टेन्सीहरूले एकदमै माया गर्नुभएको छ। खेलाडीहरूलाई चाहिँ आत्मबल बढाउने, आत्मनिर्भर बनाउने, निर्धक्क भएर खेल्ने वातावरण चाहिँ यहाँहरूले बनाइदिनु भएको छ। त्यसका लागि पुनः म यही मञ्च मार्फत सबैलाई सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र म आभार पनि प्रकट गर्न चाहन्छु र बधाई दिन चाहन्छु पूजालाई। एउटा एक्टिभ क्रिकेट खेल्ने बेलासम्मका लागि उहाँले चाहिँ अनरसिप लिनुभएको छ कि त्यो ठुलो कुरा हो, सामान्य कुरा होइन, एउटा नयाँ सुरुवात हो नि त, होइन? 1 year, 2 year, 3 year होइन, जति वर्ष actively cricket maybe around 15 year त मिनिमम खेल्नै पर्छ जस्तो लाग्छ नेपाललाई कन्ट्रिब्युट गर्न, होइन? त्यो चाहिँ म एकदम बधाई दिन चाहन्छु। र पूजाको बारेमा यो भिडियो मात्रै होइन, कार्यक्रम सञ्चालिका बहिनी सबिनाले धेरै व्याख्या गरिसकेको छ र वुमन क्रिकेटको इन्साइक्लोपिडिया पनि हो सबिना कार्की। कतिजनालाई थाहा छ, 2007मा नेपाली क्रिकेट, महिला क्रिकेट स्टार्ट भयो। She was part of Nepal cricket team 2008। नेपालको तर्फबाट खेलेको हो, मलाई राम्ररी याद छ। सबै खेलाडी रन हान्न सकेन, आउट चाँडै किन भयो भनेर रुन्छन् कि नयाँ नयाँ खेलाडीहरू कि, तर सबिना चाहिँ म किन आउट भएन भनेर रुँदै मैदानबाट बाहिर आएको मलाई याद छ कि च्याङमैमा, थाइल्यान्डको च्याङमैमा चाइनाले आउटै गर्न सकेन, त्यसले रनै हान्न सकेन, बाहिरबाट सबै कराएको कराए, रन हान रन हान, सक्दै सक्दैन न आउट हुन सक्छ, होइन? त्यो बेला T20 हुँदैन थियो कि, मलाई लाग्छ कति ओभरको, 30 ओभरको अराउन्ड, मलाई पनि ठ्याक्कै याद भएन। एज ए टिम म्यानेजर मैले भन्न खोजेको के हो भने चाहिँ नेपाली क्रिकेटको बारेखी महिला क्रिकेट लगायत अन्यका बारेमा सबिनालाई धेरै कन्ट्रिब्युसन पनि छ, यो उसलाई नलेज पनि छ। त्यस कारणले यो यस्तो कार्यक्रम जसरी एउटा नेपाली क्रिकेटलाई नै एक लेयर माथि लाने हजुरहरूले हेर्दाखेरि एउटा कार्यक्रम आज हिल्टन होटलको यो भव्य कार्यक्रम भयो, तर यसले दीर्घकालीन नेपाली बच्चाहरूलाई चाहिँ मोटिभेसन गर्ने, खेलाडीहरूलाई मोटिभेसन गरेर एउटा इँटमा इँट थप्दै जाने, नेपाली क्रिकेटको लेयर विकासको एउटा तला थप्दै जाने कुरामा यहाँहरूको जुन योगदान छ त्यसका लागि म एकदमै आभारी छु, धन्यवाद दिन चाहन्छु। र सम्मानित हुनुभएको जगत टमाटा नेपाली क्रिकेटको सफल प्रशिक्षकको रूपमा उहाँलाई पनि यो भव्य कार्यक्रममा हजुरले अनर गर्नुभएको छ, म पनि बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अब क्रिकेट सङ्घ, सबै सङ्घहरू, पूर्वमा हाम्रो महासङ्घको अध्यक्षज्यूले या मान्यज्यूले पनि अलिक घुमाउरो पारामा क्रिकेटमा किन विवाद भइरहन्छ या अन्य सङ्घहरूमा किन विवाद भइरहन्छ भन्ने कुरा अनि एउटा यो परम्परा जस्तै भइसक्यो कि 2015मा म पहिलो पटक 83% भोट ल्याएर क्यानको अध्यक्ष भएको थिएँ 15मा। त्यसको 3 हप्तापछि अर्को कमिटी बनेछ, सरकारले म मान्दैन, तँलाई मान्दैन भनेपछि अर्को कमिटी बनेको केही दिनमा आइसिसीले मान्ने भयो, यही कमिटीलाई मान, इलेक्टेड हो, होइन भनेपछि भन्दाखेरि सरकारले मानेन। 3.5 वर्ष नेपाली क्रिकेट निलम्बन भयो, नेपाली क्रिकेट 10 वर्ष तल भयो। 2016मा हामी निलम्बन भयौँ, 2017मा अफगानिस्तान र आयरल्यान्डले टेस्ट मान्यता पायो। भनेको कुनै बेला राजनीतिक निर्णयले पनि हाम्रो भनौँ न विकासको क्रमलाई रोक्छ।
या खेलकुदमा भएका त्यस्ता निर्णयले हामीलाई चाहिँ एकदमै त्यो घाटा छ। सबै राजनीतिक दल त्यसपछि सचेत छन् जस्तो लागेको छ। हिजो अस्तिको घटनाको बारेमा म पनि दुःखी छु, किन भनेपछि क्रिकेट सङ्घ मात्रै होइन, आइसिसी मोस्ट डेमोक्रेटिक संस्था हो। अब आइसिसीको अध्यक्ष हुन कति भोट चाहिन्छ होला? 2/3 भोट नहुन्जेलसम्म इलेक्सन भइरहन्छ के? आइसिसीको चेयरम्यान चुनिन 2/3 भोट नहुन्जेलसम्म इलेक्सन भइरहन्छ। त्योभन्दा ठुलो डेमोक्रेसी के होला? र हाम्रो पनि कन्स्टिट्युसन के छ भनेपछि 17 मेम्बर क्रिकेट बोर्ड छ, एकजना पनि मनोनित हुँदैन, अध्यक्षले पाउँदैन या कसैले पनि एकजना मनोनित गर्न पाउँदैन, सब 17 जनाको इलेक्सन हुन्छ। भनेको एउटा डेमोक्रेटिक संस्थाको कर्तव्य के हो भनेपछि अब क्रिकेट सङ्घभित्र पनि अलिअलि साथीहरूले चासो राख्नुहुन्छ, कार्यकारी सङ्घमा अध्यक्ष या सचिव होइन, पारदर्शिता होइन, सबै कुराको जानकारी, त्यो एउटा हाम्रो विधानले एउटा या लोकतान्त्रिक संस्थाको एउटा मुख्य आधार हो, दिनुपर्छ, बाहिरको भित्रको सबैलाई दिनुपर्छ। तर यसको अर्थ के हो भनेपछि अब सम्बन्धित निकायहरूले माथहरूले भइराखेका राम्रा कामहरू, एनपी लगाएका भनौँ नेपाली क्रिकेटलाई माथि पुर्याउने र नेपालीको सर्वाधिक चाहना भएको खेललाई चाहिँ ब्रेक लगाउने, अलिकति घुमाउरा पाराले त्यसलाई रोक्न खोज्ने, भनौँ न जानी नजानी के भयो पछिल्लो दिन, मलाई लाग्दैन त्यसले कुनै अहिले आएर त्यो सबै सचिसकेको छ। एनपिएलको गति तीव्र रूपमा अगाडि बढेको छ। क्रिकेट सङ्घले अझै भव्य रूपमा होइन, पारदर्शी भएर भव्य रूपमा यसलाई चाहिँ सेकेन्ड सेसन राम्रो गर्ने भनेर हामी अगाडि बढेका छौँ। यसमा भएका पहिलो संस्करणमा भएका कमी कमजोरी फर्स्ट हो भने 2007मा आइपिएल हुँदाको अवस्था र अहिले 25को आइपिएलमा त धरती आसमानको फरक छ, कतिले फलो गर्नुहुन्छ होइन। त्यस कारणले पहिलो सेसनमा भएका कमी कमजोरीलाई हटाउन लगाउने होइन, त्यो कुरा सबै मिडियाको सल्लाह, शुभचिन्तकको सल्लाह, स्टेक होल्डरको सल्लाह र क्यान बोर्डकै पनि साथीहरूको सल्लाहलाई यसलाई चाहिँ माझिँदै गएर राम्रो गर्ने कुरा हो। क्रिकेट पछाडि आउँदैन, क्रिकेट पछाडि झर्दैन, म विश्वस्त छु। धेरै सङ्घर्ष गरेर मैले भने नि त 3.5 वर्षको बाजन हुँदै गर्दाखेरि अन्यायका विरुद्ध लडेर मैले देशव्यापी अभियान चलाएँ। देशव्यापी अभियान चलाएर अहिले क्रिकेटलाई फेरि 2019मा ट्र्याकमा ल्याएर अहिले आइसिसीको सबभन्दा भरपर्दो संस्था, एसियाली क्रिकेट परिषदले पत्याएको, छिमेकी बिसिसिआई र इन्डियन एम्बेसीले भित्री रूपमा धेरै सहयोग गरिराखेको, धेरै कुरा खोल्नु पर्दैन। अहिले पछिल्लो समय सबै खाले सहयोग भइराखेको अवस्थामा र राजनीतिक दलहरूले, राजनीतिक दल भनेको पुराना पनि नयाँ पनि, सबै राजनीतिक दलले क्रिकेटलाई चाहिँ हेर्ने नजरियामा परिवर्तन गरेको र माया गरेको, कोही पनि त्यो उल्टो दिशामा घुम्न चाहन्न, डिस्टर्बेन्स कसैबाट हुनु हुँदैन भन्ने कुरामा म कन्भिन्स छु। र आफू रहँदै गर्दाखेरि क्रिकेटलाई चाहिँ अझै योभन्दा एक लेयर, किन भनेपछि म त आफै खुसी छु नि त, महिला क्रिकेटको बारेमा फर्स्ट टाइम महिला क्रिकेट 2007मा सुरु हुँदै गर्दाखेरि जम्मा 4वटा टिम थिए, मधेसमा त हुने कुरै भएन। अहिले पनि अब बिस्तारै पूजाको हाइटले मधेस क्रिकेटले हाइट लिँदैछ होइन। सुदूरपश्चिम, नेपालगञ्ज, काठमाडौँ भैरवाको 4 टिमबाट हामीले सुरु गरेका थियौँ। त्यसपछि विभिन्न कारणले मैले 2008मा हामी एसिसी अन्डर 19 वुमन्सको फर्स्ट एडिसनको हामी च्याम्पियन हो होइन। भनेपछि क्रिकेट, महिला क्रिकेट अगाडि बढेको थियो, तर जुन खालको प्रायोरिटी हामीले क्यानले या कसैले पनि स्टेक होल्डर सरकारले क्रिकेटलाई दिन सकेको थिएन महिला क्रिकेटलाई, पछिल्लो समय 2020मा आएर कमसेकम एउटा सिओसी सेन्ट्रल कन्ट्याक्टमा, कोड अफ कन्डक्टमा महिला नानीहरूलाई ल्याएर थोरै भए पनि 15,000सम्मको तलब सुरु गर्दै गर्दाखेरि गत वर्ष 50,000सम्म तलब भनौँ न पाउने व्यवस्था चाहिँ गरेका छौँ। यो घट्दैन कि बढ्दै जाने, अर्को वर्ष फेरि यसले चाहिँ अझै हाइट लिन्छ। मैले भन्न खोजेको के हो भनेपछि बिस्तारै लोकप्रिय छ, एसिया कप पटक पटक खेलेको छ, पुरुषले पनि पछिल्लो समय खेलेको छ, विश्वकप हामीले खेलेका छौँ अन्डर 19 फर्स्ट टाइम आइसिसीले पत्याएर 2027को जनवरीमा अन्डर 19 वुमन्स वर्ल्ड कप हामी होस्ट गर्दैछौँ, नेपालमा आयोजना हुँदैछ विश्वकप होइन, लगायतका ठुलो ठुला। त्यति मात्रै होइन, अब यो अहिले अफिसियली त नभनौँ, अब ग्लोबल सिनियर वुमन्सको लागि पनि मेबी 100% हामी नै होस्ट गर्छौँ होला होइन। भन्न खोजेको के हो भने चाहिँ आधेर निर्णय नभइकन अब यो भन्न मिलेन। त्यस कारणले अन्तर्राष्ट्रिय संस्थाले पनि पत्याएको, सरकार र राजनीतिक दलले पनि यसलाई चाहिँ अहिले चाहिँ एउटा महत्त्व दिएको अवस्थामा हजुर जो प्राइभेट सेक्टर स्पेसली निस्वार्थ रूपमा ठिक छ, यसबाट अलिकति हजुरको प्रचार होला, तर जुन खालको एउटा सन्देश नेपाली क्रिकेटलाई, नेपाली महिलाका क्रिकेटका लागि र विकासका लागि यहाँले दिनुभएको छ, यसको लागि म पुनः यहाँप्रति हार्दिक नमन गर्न चाहन्छु, यहाँहरूलाई बधाई दिन चाहन्छु। उपस्थित सम्पूर्ण अतिथिगण र आयोजकलाई हार्दिक हार्दिक धन्यवाद दिँदै र पूजाको लगायत नेपाली क्रिकेट के अरे महिला नानीहरूको उज्जवल भविष्यको म कामना गर्दै बिदा हुन्छु। धन्यवाद।